यो एउटा सामान्य अटो रिक्सा हो। यसलाई अटो, बेबी ट्याक्सी, बजाज, तीनपाङ्ग्रे, टुकटुक, टुक्सी आदि इत्यादि नामले पनि चिनिने गरिएको छ। यो विश्वको धेरै देशहरूमा प्रयोग गरिए पनि यसको सबैभन्दा बढी उत्पादन भारतमा हुने गरेको छ। भारतले आर्थिक वर्षमा करिब 8 लाख अटो रिक्सा बिक्री गरेको बताउँदै आएको छ। यो सामान्यतया नेपाल र भारतमा दुई प्रकारका हुन्छन्। पुरानो संस्करणहरूमा इन्जिनहरू ड्राइभरको सिटमुनि थिए, जबकि नयाँ संस्करणहरूमा इन्जिनहरू पछाडि छन्। यिनीहरू सामान्यतया पेट्रोल वा डिजलमा चल्छन्। यसको इतिहासलाई हेर्ने हो भने सन् 1934 देखि नै जापानले यसको निर्यात थाइल्यान्डमा गर्न सुरु गरेको पाइन्छ। जापानले सोही समयको आसपासमा दक्षिण पूर्वी एसियामा 20,000 भन्दा बढी अटो रिक्साहरू सहयोग अनुदान दिएको पाइन्छ। 1960तिर आएर जापानले यसको प्रयोग गर्न छाडेको देखिन्छ। सन् 1947मा पियाजियोका विमान डिजाइनर र भेस्पाका आविष्कारक करारादिनो रिस्कानियोले इटालीको युद्ध पश्चात आर्थिक पुनर्निर्माणका लागि एक थ्री व्हील तीन पाङ्ग्रे सवारीको निर्माण गरेको बताइन्छ। दक्षिण पूर्व एसियामा अटो रिक्सा डाइहसु मिजेटको नकडाउन उत्पादनबाट 1959मा सुरु भएको थियो। दक्षिण अफ्रिका, सुडान, तान्जानिया, जिम्बाब्वे, दक्षिण एसियाका सबै देशहरूमा, पूर्वी एसिया, युरोप र अमेरिकामा समेत यसको प्रयोग भएको देखिन्छ। सामान्यतया यो छोटो दूरीको लागि उपयुक्त सवारी साधन भए पनि यसलाई कहिलेकाहीँ लामो दूरीको लागि पनि प्रयोग गरिँदै आएको छ। यसै गरी यहाँनिर पनि धरानबाट काठमाडौँ अटो रिक्सा लिएर आइरहनु भएको छ र यो यात्रामा कस्तो रह्यो यसको जानकारी दिने प्रयास गर्दैछौँ। हजुरको नाम?
म टङ्क राई।
टङ्क राई।
हजुर।
यो पूर्व कहाँबाट ल्याउनु काठमाडौँ? यो
सिलिचुङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते। यो चाहिँ मैले धरानबाट फर्स्ट टाइम काठमाडौँ उपत्यका लिएर आएको।
धरानबाट काठमाडौँ ल्याउनु भयो।
हजुर।
कति घन्टा लाग्दो रहेछ धरानबाट काठमाडौँ आइपुग्न यो अटो रिक्सालाई चाहिँ?
समथिङ त्यही 10 आवर्समा हामी काठमाडौँ सफलतापूर्वक आइपुग्यौँ।
ए, 10 घन्टामा चाहिँ तपाईँको आइपुग्नु भयो।
हजुर सर।
धरानदेखि काठमाडौँ कति किलोमिटर हो खास?
समथिङ त्यही 350 किलोमिटर जति छ भनौँ न।
अनुमानित 350 किलोमिटर चाहिँ 10 घन्टामा पार गर्दो रहेछ यो अटो रिक्साले।
हजुर सर, यो चाहिँ प्याजियो कम्पनीको अटो हो होइन। यो प्याजियो कम्पनीको अटोले चाहिँ 350 किलोमिटर चाहिँ करिब 10 घन्टामा पार गर्छ भन्ने जे होस् औसत समय अनुमान गरियो भनौँ न। मैले पनि फर्स्ट टाइम लिएर आएको हो होइन।
यसको यो पर घन्टा स्पिड चाहिँ कति हुन्छ म्याक्सिमम?
यो स्पिड चाहिँ यस्तो हुन्छ, अब म्याक्सिमम् स्पिड 80 लिमिट हुन्छ होइन, तर यसलाई 80मै चलाउन चाहिँ मिल्दैन क्या। यो चाहिँ अब अलिक हाई रिस्क हुन्छ तिन पाङ्ग्रे अटो भएकोले होइन। यसलाई चाहिँ विशेष गरी तपाईँको टर्निङमा र यस्तो खाल्टाहरूमा जोगाउँदै ल्याउनु पर्ने हुन्छ। त्यही 50 to 60 को एभरेजमा कुदाएर ल्याउनुपर्छ यसलाई चाहिँ होइन। त्यस्तै छ।
कतिको समस्या भयो बाटोमा? निकै लामो बाटो होइन, बाटोहरू अप्ठ्यारो छ, कतिको समस्या भयो आउँदाखेरि?
समस्या भन्दा पनि अब त्यस्तो खास टेक्निकल समस्याहरू त केही पनि भएन। अब पहिलोचोटि लामो लङ ड्राइभमा आएको म पनि, त्यसो भएको हुनाले अब अलिकति रिस्क चाहिँ थियो नै, तैपनि यसो रमाइलो गर्दै आयौँ भनौँ न दाइसँग रमाइलो।
बाटोमा केही समस्या भयो, जस्तै ट्राफिक समस्या अथवा अरू कुनै समस्या?
त्यस्तो त खास केही भएन, सिधै काठमाडौँसम्म आइपुग्दासम्म त्यस्तो केही भएन, त्यस्तो केही।
तर यो काठमाडौँबाट त पहिल्यै बाहिर अथवा भेली आउट पठाइसकिएको गाडी, अथवा यो त नभने यो डिजाइनको गाडीलाई होइन, फेरि तपाईँले ल्याउनु भएछ।
हजुर, त्यो पहिलाको चाहिँ तपाईँको कस्तो भन्दा डिजेलबाट चल्ने, धुवाँ धेरै फाल्ने। हजुर हजुर। अनि हजुर, यो पेट्रोलबाट, यसलाई चाहिँ स्मार्ट अटो भन्छ क्या सर।
यो चाहिँ पेट्रोलबाट स्मार्ट अटो
हजुर, स्मार्ट अटो भन्छ, यसले धुवाँ फाल्दैन।
भनेपछि त्यो पहिला काठमाडौँबाट फालिएको अटो र यसमा फरक छ।
हजुर, 100% नै फरक छ सर। यो सबै कुरा यसको फरक छ होइन। यो चाहिँ स्मार्ट अटो हो। यो चाहिँ तपाईँको हिल साइडतिर पनि कुदाउन मिल्छ होइन।
कच्चा सडकतिर पनि भनौँ न, यो चाहिँ एकदम फ्लेक्सिबल हुन्छ। हजुर, तिनवटा तिनैवटा चक्कामा चाहिँ यसको सकअप लगाएको हुन्छ। त्यसो भएको हुँदाखेरि चढ्नेलाई पनि, कुदाउनेलाई पनि र या प्यासेन्जरलाई पनि दुवैलाई चाहिँ एकदम फ्लेक्सिबल हुन्छ सर।
फ्लेक्सिबल हुन्छ।
हजुर
म चाहिँ यो पहाडतिर चढ्छ भन्नुभयो, निकै यो निकै माथि माथि पहाडतिर पनि सजिलै चढ्छ
हजुर, यो पहाडतिर पनि सजिलै चढ्छ, खोटाङ भोजपुरतिर पनि सजिलै चढ्छ। हिजो अस्ति भर्खर मात्रै म खोटाङ हलेसी तपाईँको दिक्तेलसम्मै पुगेर आएँ होइन, यही अटोमै पुगेर आएँ।
यसमै।
यो प्याजियो कम्पनीको अटो चाहिँ निकै नै फ्लेक्सिबल छ अहिले भनौँ न। यो 3 भेल्भको हुन्छ, यसको क्यापेसिटी पनि राम्रो छ।
यसको नेपालमा मूल्य चाहिँ कति पर्छ?
तपाईँको त्यही करिब 5.80 जति पर्न आउँछ।
5,80,000, करिब 6 लाख।
हजुर हजुर, करिब 6 लाखकै नजिक पर्न आउँछ भनौँ न।
यो विशेष गरी इन्डियन कम्पनी हो।
हजुर, इन्डियन कम्पनीको हो सर, यो इन्डियन कम्पनीको। हजुर, अरू अरू ब्रान्डकोहरू पनि छ होइन, अरू कम्पनीहरूको पनि छ, तर अरूको तुलनामा चाहिँ यो अलिकति हेभी हुन्छ अनि यो कुदाउन पनि त्यति अलिकति आरामदायी हुन्छ। हजुर, त्यो भएकोले गर्दाखेरि यो चाहिँ राम्रो छ।
हजुर, जस्तै यो तपाईँले करिब 6 लाख लगाएर किन्नुभयो होइन, फाइदाको हिसाबले कस्तो हुन्छ?
फाइदा त यस्तो हुन्छ, हेर्नुहोस् अब कस्तो हुन्छ भने हाम्रोतिर चाहिँ म धरानबाट आएकोले धरानमा अलिकति बढी नै छ यसको चाप, तैपनि अब हरेक मान्छे सोखिन हुन्छ अहिले। त्यो भएकोले गर्दा पनि अब हरेक मान्छेलाई अब चाहिने भएकोले जे होस् राम्रै छ। धरान बजारमा पूर्वमा यसको व्यवसाय राम्रै छ सर। हजुर, यसलाई चाहिँ अब सम्बन्धित निकायले पनि कतिसम्म चाहिँ भित्र आउने अलिकति ध्यान दिनु आवश्यक देखिन्छ, तर एभरेजमा चाहिँ जे होस् राम्रै भइरहेको छ भनौँ न धरानमा।
जस्तै तपाईँले काठमाडौँ धरान चलाउने विचार गर्नुभएको रहेछ यसलाई होइन?
काठमाडौँ धरानभन्दा पनि यो संयोगवश भनौँ न होइन, एउटा जाऊँ न त मेरो दाइ हुनुहुन्छ एकजना होइन, एकदम मेरो आत्मीय आदरणीय दाइ हुनुहुन्छ। उहाँ चाहिँ हरेक नयाँ नयाँ कुराको टेस्ट गरिरहन चाहनुहुन्छ क्या।
उहाँले चाहिँ
भाइ मैले जिन्दगीमा हरेक कुराको चाहिँ अनुभव गरेँ, सबै कुरा मैले चढेँ होइन, सबै कुरा चढाएँ पनि चढेँ पनि चलाएँ पनि, अब म एकचोटि अटोमा काठमाडौँसम्म जाने मेरो एउटा चाहिँ त्यो हुन्छ नि, मेरो ड्रिम प्रोजेक्ट पनि त्यस्तो छ।
चाहना छ
म पनि कस्तो भन्दा एकचोटि काठमाडौँसम्म चाहिँ यो अटो लिएर जानु पाए कस्तो हुन्थ्यो भन्ने एउटा मेरो पनि आफ्नै पनि ड्रिम प्रोजेक्ट त्यो पनि होइन। त्यसो भएकोले अनि हामी दुईजनाकै मन मिल्यो अनि ल गएर हेरौँ न त के रहेछ त भन्ने भयो होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ अब एउटा आँट गरियो, आज यहाँसम्म आइपुग्यो। तपाईँको यो लोकप्रिय चाहिँ च्यानल सिलिचोङ च्यानलमा यसरी आएर तपाईँसँग भेट भयो, मलाई खुसी लाग्यो भनौँ न।
भनेपछि यसलाई तपाईँको दीर्घकालीन रूपमा काठमाडौँ धरान चलाउने सोचमा चाहिँ हुनुहुन्न?
त्यस्तो त छैन, तर जो कोहीले पनि यदि म जान्छु अब लगिदिनुहोस् भन्नुहुन्छ भने जस्तो मेरो एक्सपिरियन्स रह्यो होइन, अनुभव रह्यो, जे होस् म उहाँहरूलाई सुलभ तरिकाले आरामदायी तरिकाले जे होस्
भनेपछि रिजर्भको कुरा गर्नु यहाँले।
रिजर्भमा चाहिँ जे होस् म ल्याइदिन सक्छु, त्यति मेरो अनुभव।
तर तपाईँले बाटोमा ठुला ठुला गाडीहरू हुन्छन्, ट्रकहरू कुदिरहेका हुन्छन्, त्योसँग प्रतिस्पर्धाखेरि खतरा पनि त उत्तिकै होला, पेसेन्जरलाई अब होइन अलिक डर होला, यो सानोमा के होला कसो होला भन्ने डर हुनसक्छ। कसरी आश्वस्त बनाउन सक्नुहुन्छ त उहाँहरूलाई?
त्यो अब यस्तो हुन्छ, अब गाडी अभियसली रोडमा अब अन्य अन्य सवारी साधन पनि हुन्छन् होइन, अब एम्बुलेन्स लगायतका एकदम द्रुत गतिमा चल्ने गाडीहरू पनि हुन्छन्। तर कस्तो भने एउटा ड्राइभरको चाहिँ एउटा जिम्मेवारी के रहन्छ भने एउटा यसलाई चाहिँ कसरी मैले ड्राइभ गर्छु भन्ने एउटा आफ्नो कन्फिडेन्ट पनि हुन्छ। र त्यसै भएको हुनाले अझ यो तिन पाङ्ग्रेमा अलिकति रिस्क चाहिँ धेरै नै हुन्छ, तर यसलाई चाहिँ अलिकति सावधानीपूर्वक कुदायो भने खै सजिलै हुने रहेछ। आइपुग्यो, खुसी लाग्यो। हजुर
भनेपछि यात्रुहरूलाई सुरक्षित हुन्छ भनेर आश्वस्त विश्वास दिलाउन सक्नुहुन्छ।
हजुर हजुर, म एकदमै, किनभने अब मैले यस्तो लङ ड्राइभ लङ दूरी चाहिँ यो मेरो सेकेन्ड टाइम हो होइन। अनि त्यसो भएको हुनाले चाहिँ जे होस् मेरो अनुभव छ, यसलाई चाहिँ म राम्रैसँग नेपालको जुनसुकै कुनामा पनि पुऱ्याउन सक्छु भन्ने एउटा मेरो कन्फिडेन्ट बढेर आयो काठमाडौँसम्म आइपुग्दासम्म चाहिँ।
जस्तै तपाईँले रिजर्भमा जहाँ पनि जान सक्छु अथवा काठमाडौँ धरान, धरान टु पाथिभरा अथवा धरान टु इलाम, धरान टु खोटाङ जहाँसुकै पनि जान सक्नुहुन्छ भन्नुभयो यहाँले होइन? यदि कोही जानु चाहनुहुन्छ भने कसरी तपाईँलाई सम्पर्क गर्ने?
मेरो चाहिँ उहाँहरूले कोही जान चाहनुहुन्छ भने होइन, धरानमा हाम्रो एकता यातायात प्रणाली भन्ने छ, यहाँ अगाडि स्टिकर लोगो पनि लगाइएको छ। मेरो गाडी नम्बर 4049 को 2 ह। धरानमा आएर हाम्रो मेरो मोबाइल नम्बर 9814307851, उहाँहरूले जति बेला पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म सुलभ तरिकाले, भरपर्दो आरामदायी तरिकाले उहाँहरूलाई म जुनसुकै ठाउँमा पनि पुऱ्याइदिन सक्छु। त्यो मेरो हजुर मेरो कन्फिडेन्ट हो, किनभने मैले लङ ड्राइभ गरेको यो मेरो दोस्रोचोटि हो।
मैले खोटाङ हलेसी पनि पुऱ्याएको छु, पर तपाईँको दिक्तेलसम्मै पुऱ्याएको अनुभव पनि छ। म सेकेन्ड टाइम यहाँ केटिएम पनि आएँ होइन। त्यो भएकोले गर्दाखेरि एउटा राम्रो एक्सपिरियन्स रह्यो मेरो। म त गर्न सक्छु भन्ने मलाई छ, त्यति छ मलाई।
मैले बोलेर बोल्ने हो त, यति हो।
ठिक गर्नु, ठिक गर्नु।
काग भन्नुहुन्छ अब के काग भन्छ नहाल्नु यार। भयो।
ल के बोल्नु
यहाँ आउनुभन्दा अगाडि चाहिँ अब रिजर्भमा जाने भन्ने कुरा भइसके पछाडि चाहिँ हाम्रो यो एकता यातायात प्रणालीको अध्यक्ष हुनुहुन्छ हर्क साम्पाङ। अस्ति हाम्रो दोस्रो चुनावको चाहिँ हाम्रो मेयरको प्रत्याशी पनि स्वतन्त्रबाट उहाँले राम्रै सम्मानित भोटहरू ल्याउनु भएको थियो। अनि उहाँ चाहिँ हाम्रो यो एकता यातायात प्रणालीको चाहिँ अध्यक्ष हुनुहुन्छ, चेयरम्यान।
को अध्यक्ष
अनि उहाँसँग सल्लाह भयो होइन। अनि मेरो यस्तो यस्तो अफर आएको छ, के गर्ने भनेर भन्दाखेरि अब ठिकै छ नि त, अब एकचोटि अनुभव गरेर हेर्नुहोस् न त, जानुहोस् न त भन्ने उहाँले सल्लाह दिइसके पछाडि चाहिँ अब मैले पनि सोचेँ र यो हाम्रो प्याजियो कम्पनी धरानको चाहिँ पारवाङ अटो ट्रेडर्सको चाहिँ हाम्रो त्यहाँको चिफ चाहिँ अशोक राई हुनुहुन्छ। अनि उहाँसँग पनि सल्लाह गर्दाखेरि हुन्छ नि त एकचोटि अब हाम्रो गाडीले लगेर हेरौँ न त के भयो के हुने रहेछ भनेर उहाँले पनि सल्लाह दिनुभयो। अनि त्यस पछाडि चाहिँ मेरो कन्फिडेन्ट बढ्यो।
भनेपछि तपाईँले सम्बन्धित निकायबाट अनुमति लिएरै यति लामो यात्रा पार गरेर काठमाडौँ आउनु भएको छ।
हजुर हजुर। अनि ल त गएर हेरौँ न त भन्ने एउटा सरसल्लाह भइसके पछाडि चाहिँ यात्रा गरियो। अब नभन्दै यहाँसम्म आइपुग्यो, खुसी लाग्यो।
बिचमा ट्राफिकहरूले सोध्नुभयो, कागजपत्र केही माग्नुभयो?
त्यस्तो बिचमा केही भएन सर, सिधै सबैलाई रोक्यो।
केही भएन,
तर हाम्रो गाडीलाई, यो हाम्रो अटोलाई चाहिँ सायद उहाँहरूलाई पनि अनौठो लाग्यो होला, रोक्नु भएन। सिधै काठमाडौँ आउँदासम्म कहीँ कतै कुनै त्यस्तो भएन, सिधै आइपुग्यो, काहीँ सोधपुछ भएन सर।
काहीँ सोधपुछ भएन।
तर हामी त तयारीमै थियौँ, कागजपत्र पुरै बनाएर चाहिँ त्यो पटके काटेरै हामी आएको थियौँ आउन चाहिँ। तर त्यस्तो काहीँ कतै केही भएन, हामी सिधै आइपुग्यौँ, सिधै आइपुग्यौँ।
यहाँ हामी यही गाडीमा चढेर काठमाडौँ आउनुभएका पेसेन्जरसँग पनि कुरा गर्न चाहन्छौँ। र हजुरको नाम?
नमस्ते, म रामजी चामलिङ हो सर।
रामजी चामलिङ। हजुर, तपाईँ यही अटो रिक्सामा चढेर काठमाडौँ धरानबाट काठमाडौँ आउनुभयो, कस्तो भयो तपाईँको यात्रा चाहिँ यसमा आउँदाखेरि?
हजुर एकदम हजुर सर। यात्रा सर अब एकदम रमाइलो लाग्यो। म आफै पनि गाडी चलाएर त्यो बाटो धेरै नै महिनामा एक दुईचोटि धरान काठमाडौँ गर्छु। योचोटि नै यसो यो अटोको एक्सपिरियन्स पनि बटुलौँ भनेर कस्तो हुन्छ भनेर मैले भाइलाई जाउँ न त भाइ भने उहाँले पहिला त अब मान्दै हुनुहुन्थेन, यो सर्ट डिस्टेन्सको गाडी हो भन्नुभएको थियो।
हजुर,
तर यो प्याजियो कम्पनीको चाहिँ अलिकति दह्रो गाडी हुन्छ भन्ने सुनेको थिएँ मैले। अनि भाइलाई भनेपछि हामी एकदम स्मुथ मेरो कारकै रफ्तारमा चाहिँ 10 घन्टामा चाहिँ आइपुग्यो सर हामी।
भनेपछि 10 घन्टामा धरानबाट काठमाडौँ आइपुग्नु, बिचमा कुनै यस्तो खतरा रिक्सी केही भएको महसुस गर्नुभयो यहाँले?
यस्तो अब ठुलो ट्रिपरहरूले तपाईँलाई थाहै छ नेपालमा अब अलिकति रुल रेगुलेसन राम्रो छैन, पेलेर आउँछन् होइन।
पेल्छ।
त्यसमा चाहिँ एकदम सेफसँग भाइले कुदाउनु भयो। उहाँको अब 1 इयर्स एक्सपिरियन्स मेन ड्राइभिङको। म पनि अब गाडीहरू सबै नै प्रायः चलाउँछु र युएसको चाहिँ लाइसेन्स छैन, त्यही भएर मलाई आफै चलाउनु भयो। तर मलाई त्यस्तो अब ट्रिपरहरूको आतङ्क छ नि सर, त्यो आतङ्क चाहिँ बेसी नै छ यो सानो गाडीहरूको लागि।
जस्तै यहाँ त अगाडि ढोका पनि खुल्ला छ होइन, अरू कारहरूमा त ढोका बन्द हुन्छ, जाडो भयो भने त्यो पनि अहिले माघको महिना छ, आज माघ पनि अन्तिम होइन, फागुन लाग्नु लाग्यो हुन त, त्यही पनि जाडो निकै हुनुपर्ने हो, कस्तो भयो तपाईँलाई यो झ्याल नभएको कारणले?
अब एकदम गुड क्वेसन सोध्नुभयो। यसको लागि पनि हाम्रो टङ्क भाइले चाहिँ अब यो अटो त मधेसमा एकदम धेरै देखिन्छ, स्पेसली तर पनि थाहा छ होइन, धरानमा पनि एकदम धेरै छ। त्यसको डिजाइन पनि अलिकति फरक किसिमले उहाँले गर्नुभएको रहेछ कि। अब जस्तो यो चाहिँ गोलो खालको उहाँले आफैले बनाउनु भएको छ, यो कम्पनीले दिएको होइन, यो पनि युनिक खालको छ, नत्र चारपाटे हुन्छ यसको चाहिँ होइन।
ए हजुर, ए होइन,
अब यसमा बाहिरबाट चाहिँ जिप लगाउन मिल्ने, यो झारेपछि चाहिँ तपाईँको ठक्क टङ्क भाइ देखाइदिनु एकचोटि यो उहाँलाई, यो झरेपछि
झार्ने हो होइन, यो झारेर झारेपछि यसलाई यस्तो गरेपछि रुम जस्तै बन्छ तपाईँको।
ए भित्र चाहिँ हजुर
यस्तो गरेपछि तपाईँको जाडो साडो भएन होइन, बस्नेलाई पनि कम्फर्टेबल भयो अनि ठ्याक्क आनन्द जाडो साडो।
जाडो। ए यो चाहिँ पछिबाट तपाईँले थप्नु भएको हो?
हजुर यो मैले थपेको, यो चाहिँ आफै थपेको मैले।
ए हुन त गाडीमा तोडमोड केही थप घट गर्नु पाउँदैन भन्ने पनि छ नि।
पाउँदैन तर सर यो ढोकाहरू चाहिँ हामीले आफै बनाउनु पर्ने हुन्छ क्या, कम्पनीबाट आएको हुन्न, यो चाहिँ आफैले बनाउनु पर्ने हुन्छ ढोकाहरू चाहिँ।
ए बनाउनु पाउँछ। ए ए यो पुरै खोलिन्छ?
हजुर पुरै खोलिन्छ।
यो खोलेर योबाट?
यसलाई यस्तो गर्ने होइन, यसलाई खोल्नु पऱ्यो भने यस्तो गर्ने, यसरी चढ्ने, माथि यसरी चढ्ने।
हजुर, ए हजुर हजुर, ए ए
यस्तो किसिमको छ त्यो। यो भएकोले गर्दा चाहिँ मलाई त्यस्तो जाडोको फिल भएन क्या सर, एकदम आनन्द आयो।
हजुर हजुर,
अझ अब यो मौसम चेन्ज हुँदैछ नि, अब गर्मीको बेलामा त यो एकदमै मजा आउँदो रहेछ चढ्न जस्तो कल्पना भयो क्या।
तर धुलो पनि त बढी लाग्छ, धुलो बढी हुन्छ भन्ने प्रश्नहरू उठ्ला त्यहाँनिर।
हो, धुलोको लागि चाहिँ यो अब एउटा सफारीको लागि सर्ट डिस्टेन्सको लागि बनाएको कम्पनीले होइन, मलाई जहाँसम्म लाग्छ धुलोको लागि चाहिँ अब गाडीमै चढे पनि त्यस्तै नै हुन्छ। अब मास्कहरूको युज गरियो, अनि यसको तपाईँको स्पिड र यो गाडीको
तर कारहरूमा अथवा बसहरूमा हिँड्दा त झ्याल ढोका लगाएपछि धुलो आउँदैन, त्यो सेफ हुन्छ, यसमा चाहिँ धुलो सेफ हुँदैन भन्ने प्रश्न आउँछ नि त्यहाँनिर।
धुलो त कार जस्तो बसहरू जस्तो धुलोको सेफ्टी चाहिँ हुँदैन डेफिनेटली। अब अगाडिको दुईवटा ढोका त खुल्ला छ होइन, त्यही पनि हामी मास्कहरू आफ्नो पर्सनल चिजहरू लगाएर चाहिँ अब तावेल सावेल बेरेर त्यसरी नै मान्छेहरूले चाहिँ यात्रा गर्छन्। तर यसको अब पिकअपहरू चाहिँ मलाई एकदम राम्रो। म पनि गाडी लाइनमा अलिकति काम गरेको मान्छे हो, आफै पनि कार चलाएर हिँड्छु होइन। अनि यसको चाहिँ नि पिकअप चाहिँ एकदम के राम्रो छ क्या सर, एउटा राक्षसै जस्तो लाग्छ यो। जस्तो अब मैले एउटा विष्णु पादुका धरानको उक्लिँदा पनि एउटा अनुभव गरेको थिएँ कि तिनवटा गाडी हामी लगेको थियौँ, अगाडि सुमो थियो, बिचमा मेरो i10 थियो, पछाडि चाहिँ यो अटो थियो कि। अनि सुमो गयो कच्ची रोडमा विष्णु पादुकाको चाहिँ पहाडमा धरानदेखि पारिपट्टि, अनि चाहिँ सुमो पछाडि जाने मेरो गाडी चाहिँ अड्क्यो क्या सर, त्यो खाल्टा खोलेमा पिकअपै लिएन।
उकालोमा।
सो मैले त्यसलाई पार्क गरेँ। यो अटो चाहिँ फेरि त्यो सुमो जाने ठाउँमा सर्लक्क गयो कि। पछि मलाई चाहिँ साथीहरू फेरि फेच गर्न पिकअप गर्न आइपुग्नु भयो लिएर। त्यसपछि मलाई पूर्ण बिलिभ भयो कि यो एउटा राक्षस जस्तो एउटा चाहिँ बनाएको रहेछ यो दह्रो होइन, एकचोटि काठमाडौँ धरानबाट जाउँ न त भन्ने हिसाबले मैले चाहिँ लिएर आएको। जस बाटोमा क्रेजहरू पनि त्यस्तै देखियो, बनेपातिर पनि ग्वार्कोतिर पनि जाम हुँदाखेरि बाइकबाट साथीहरू झरेर के चिज हो यो चाहिँ नि होइन, कतिले त काठमाडौँ देखेको पनि छैन रहेछ कि यो के चिज हो यस्तो, यो स्पोर्ट कार हो कि के हो कि मान्छे बोक्न मिल्यो कि भन्ने खालको क्रेज पनि आयो कि सर। त्यस्तो मैले चाहिँ अनुभव गरेँ है सर।
भनेपछि यात्रा आरामदायी हुने रहेछ।
एकदमै सर रमाइलो हावा सर, र यसको स्पिड पनि अब 70 80 60 त्यस्तै हुन्छ होइन, 90 100मा जाँदैन यो। कम्पनीले नि 80सम्म दिएको छ। मलाई चाहिँ बहुत as a customer as a passenger मलाई चाहिँ एकदमै कम्फोर्टेबल चाहिँ नि भयो। हजुर, Thank you sir.
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।